नमस्कार, कार्यक्रम स्थानीय जनसरकारमा तपाईँलाई स्वागत छ। म नवीन धमला। दर्शकवृन्द, आजको कार्यक्रममा हामी बागमती प्रदेशमा रहेको धुलिखेल नगरपालिकाका प्रमुख अशोक बेन्जुसँग नगरपालिका सङ्घका विषयमा केन्द्रित रहेर र नगरपालिकाका समसामयिक विषयमा केन्द्रित रहेर विशेष संवाद गर्नेछु। आउनुहोस्, स्वागत गरौँ आजका अतिथि धुलिखेल नगरपालिकाका प्रमुख तथा नगरपालिका सङ्घका अध्यक्ष अशोक कुमार बेन्जुलाई। यहाँलाई स्वागत छ।
धन्यवाद।
सङ्घीयताको अभ्यासमा छ देश, नगरपालिका सङ्घको प्रमुख हुनुहुन्छ, नगरपालिकाको सक्रियता कस्तो छ?
अब हामी नेपालको संविधान अनुसारको स्थानीय सरकारहरू संविधानगत व्यवस्था भएका अधिकार क्षेत्रभित्र रहेर साझा र एकल अधिकारहरूको व्यवस्था हाम्रो संविधानले प्रदान गरेको छ। त्यसै अनुसारको कार्यप्रणाली र कार्यव्यवस्थापन चाहिँ नगरपालिकाहरूमा लागू हामीले गर्दै गइरहेका छौँ। विशेषतः नगरपालिकाको यो पटकको भूमिका भनेको एकल अधिकारको संविधानले दिएको अधिकार क्षेत्रभित्रको कानुन निर्माण गर्ने, नगरपालिका चाहिँ संविधानले दिएको अधिकार क्षेत्रभित्रको व्यवस्थापन गर्ने कुरा र विकास निर्माणका योजनाहरूलाई संस्थागत गर्ने कुरा, नयाँ आवधिक योजनाहरू बनाउने, इन्टिग्रेटेड अर्बन डेभलपमेन्ट प्लान बनाउने र नगरपालिकाहरू जहाँ पुराना छन् त्यहाँ चाहिँ अलि सजिलै छ, जहाँ नयाँ नगरपालिकाहरू छ त्यहाँ चाहिँ कर्मचारी व्यवस्थापनका कुराहरू हाम्रो अत्यन्त जटिल समस्याको रूपमा रहेको छ। त्यो कार्य चाहिँ थप कार्यको रूपमा अगाडि बढेको छ र यसै गरी नगरपालिकाहरूको अहिलेसम्म गरेका कामहरूको जति पनि उपलब्धिहरू छ त्यसलाई चाहिँ संस्थागत गर्दै राष्ट्रिय तथ्याङ्कमा लाने र त्यसका उपलब्धिहरूलाई अरू सहरहरूमा पनि हामीले विस्तार गर्ने कामहरू हाम्रो भइरहेको छ। र विदेशमा अन्तर्राष्ट्रिय क्षेत्रका सहरी क्षेत्रको विकास, सहर क्षेत्रका मूल्य र मान्यता, सहरी क्षेत्रका नयाँ नयाँ अवधारणाहरूलाई पनि हामीले नेपालको सहर सन्दर्भमा त्यो सहरहरूलाई अन्तर्राष्ट्रिय मूल्य र मान्यता अनुसार हाम्रो सहरहरू कसरी अनुकूलन गर्ने भन्ने विषयमा पनि हामीले पहल कदमी भइरहेको छ र विकास योजनाहरू चाहिँ क्रमिक रूपमा अगाडि बढेकै छ।
नागरिकले सरोकार राख्ने र नागरिकप्रति उत्तरदायी हुने पहिलो निकाय नै स्थानीय सरकार हो। नागरिकले अहिलेसम्म 2.5 वर्षको अन्तरालमा स्थानीय सरकारले गरेको कामको महसुस कति गरे?
अब कामको महसुस त हाम्रो 17 वर्षसम्म स्थानीय सरकारको चुनाव नभएर स्थानीय तहमा जनप्रतिनिधिको अभाव रहेको अवस्थामा, अस्तव्यस्तको अवस्थामा जनप्रतिनिधि निर्वाचित भएर गएको छ। अधिकार सम्पन्न संविधानले चाहिँ अधिकार सम्पन्न बनाएर पनि अगाडि बढाएको छ। अब यो सवालमा हेर्ने हो भने चाहिँ हाम्रा नागरिकहरूका अपेक्षाहरू र नागरिकहरूले खोजेको जस्तो सेवा र कार्यक्रमहरू चाहिँ नगरपालिकाहरूले दिएकै छ, त्यसमा कुनै समस्या छैन। तर के भन्दाखेरि दिएका समस्याहरूको प्रभावकारिता कसरी गर्ने भन्ने कुरा चाहिँ हामीले चुनौती छ। किनभने कर्मचारी समायोजन भई नगरपालिकाहरूमा कर्मचारी चाहिँ पर्याप्त मात्रामा पुग्नुपर्ने हो। एउटा राजनैतिक व्यक्तिले गर्ने निर्णयलाई कार्यान्वयन गर्नलाई त्यहाँको इन्जिनियर, ओभरसेयर, त्यहाँको चाहिँ एकाउन्ट, त्यहाँको प्रशासन, विभिन्न सेवा समूहका कर्मचारीहरूको उपलब्धताले चाहिँ त्यसलाई बलियो बनाउँछ। त्यो बलियो बनाउने काममा चाहिँ अहिले कर्मचारी समायोजन सबै ठाउँमा सबैलाई आवश्यक भएअनुसार हुन सकेको छ, जसको कारणले अलिअलि समस्या छ। अन्यथा त हाम्रो तपाईँले नै गत सालको आर्थिक प्रतिवेदन तपाईँले हेर्नुभयो भने स्थानीय सरकारहरूले 72देखि 82% आफ्नो बजेट खर्च गरेर कार्य सम्पादन गरेको देखियो। शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन। प्रदेशले यही 3 नम्बर प्रदेश बाहेक यसले 36%, बाँकीले 25, 22, 18% पुँजीगत खर्च गरेर देखायो। सङ्घ प्रदेशकै जम्मा 64% मात्र छ। त्यस कारणले गर्दा तिनवटा सरकारहरूमध्ये त स्थानीय सरकार प्रभावकारी रूपमा नै जनताको सेवामा लागेको छ।
जस्तो 293 पालिका मध्येको पालिकाको एउटा चाहिँ नेतृत्व गरेको संस्था नगरपालिका सङ्घ छ, त्यसको नेतृत्व तपाईँले गर्नुभएको छ। समस्याहरूको पहिचान कसरी गर्नुहुन्छ, समाधानको प्रयास के छ, नगरपालिका सङ्घले कसरी अगाडि बढिरहेछ?
अब हाम्रो समस्या चाहिँ सङ्घीयताको कार्यान्वयनको सिद्धान्तमै हाम्रो समस्या छ। सिद्धान्त सङ्घ, प्रदेश र स्थानीय सरकारहरूले सङ्घीयताका अनुभवहरूलाई हामीले चाहिँ तल गएर अभ्यास गर्नुपर्ने हो। तर जबसम्म हाम्रो एकल अधिकारमाथि चाहिँ स्थानीय सरकारहरूले पाउने कानुन बनाउने र कानुन बनाएअनुसारको योजना तर्जुमा गरेर अगाडि बढ्ने काममा सङ्घ सरकार र प्रदेश सरकारले बनाउने कानुनहरू चाहिँ संविधानले एकल अधिकारको रूपमा दिइसकेको कुरा पनि हस्तक्षेप भइरहेको छ।
यसका कारणले हाम्रो समस्या छ। 200 भन्दा बढी कानुनहरू पुरानो संविधानले निर्माण गरेको आजसम्म जिउँदैछ, त्यसलाई हटाउनु पर्ने, त्यो अहिलेसम्म हटेको छैन। नयाँ संविधान आइसकेपछि करिब करिब 36-37 वटा नयाँ कानुनहरू निर्माण गर्नुपर्छ, ऐनहरू निर्माण गर्नुपर्छ, त्यो ऐन पनि अहिले निर्माण भएको छैन। र बाँझिएको हकमा कानुनहरू खारिज गर्नुपर्ने पनि सरकारले खारिज गरेको छैन। र सङ्घ, प्रदेश र स्थानीय सरकारले आफ्ना आफ्ना एकल अधिकारको कानुनहरू बनाउनु पर्ने, साझा सूचीमा रहेका कानुनहरू निर्माण गरेर साझा सूचीका कार्यभार चाहिँ कसले कति लिने र दिने भन्ने कुराको चाहिँ कानुन नयाँ निर्माण गरेर त्यो बहस र छलफल गर्नुपर्ने थियो। त्यो कानुन अहिलेसम्म निर्माण भएको छैन। यी यावत कुराहरूले गर्दा स्थानीय सरकारहरू अहिले संस्थागत संरचनालाई व्यवस्थापन गर्ने कुरामै हाम्रो चाहिँ राजनीतिक, प्रशासनिक, कानुनी र सैद्धान्तिक जटिलतामा अल्झिएको छ।
तपाईँहरूको सङ्गठनभित्र आबद्ध रहेका पालिकाहरूको समस्यालाई समाधान गर्ने र अधिकारलाई संस्थागत गर्नका लागि तपाईँहरू दिनरात लागि परिरहनु भएको छ। के गर्नुभयो? तपाईँहरूले गरेको काम त देखिएन नि, पालिकामा हरेक किसिमका समस्या सिर्जना भइरहेछन्।
होइन, अब यसलाई यसरी बुझ्नुपर्छ, सङ्घ सरकारले नगरेर नभएको कुरा, प्रदेश सरकारले नगरेर नभएको कुरा चाहिँ के हो भन्ने कुरा चाहिँ नगरपालिका सङ्घलाई भलिभाँति थाहा छ। त्यसकारण हामीले सङ्घ सरकारलाई सम्माननीय प्रधानमन्त्रीज्यू, हाम्रो चाहिँ अब सामान्य प्रशासन मन्त्री लगायत चाहिँ सबै विभागीय मन्त्रीज्यूहरूलाई नगरपालिका सङ्घको स्ट्यान्ड चाहिँ हामीले राखेका छौँ। उहाँहरूलाई हाम्रो वन सम्बन्धी हो, कृषि सम्बन्धी हो, शिक्षा सम्बन्धी हो, स्वास्थ्य सम्बन्धी हो भनेर हामीले हाम्रो अडान राखेका छौँ। त्यसलाई कानुन परिवर्तन गरिदिनु पर्यो, नयाँ कानुन ल्याउँदा यो व्यवस्था गर्नु पर्यो, बाँझिएका कानुनहरू हटाउनु पर्यो भन्ने खालको कुराहरू हामीले गरिराखेका छौँ। अब सङ्घ सरकार आफै त्यो कार्यान्वयन गर्ने ठाउँमा हुनुहुन्छ, उहाँहरूले त्यो कार्य अगाडि बढाएको छैन। त्यस कारणले त्यसको प्रभाव चाहिँ स्थानीय सरकारमा परेको छ। हामीले गर्ने भनेको छाता सङ्गठनको नाउँमा स्थानीय सरकारहरूको प्रतिनिधित्व गर्ने, स्थानीय सरकारका समन्वय गर्ने, हामीले एडभोकेसी गर्ने, पैरवी गर्ने र तल भएका समस्याहरूलाई माथि पुर्याइदिने र त्यसको पक्षमा स्थानीय सरकारहरूलाई संविधानले दिएको कानुनी अधिकार नमिचोस् भन्ने पक्षमा हामीले वकालत पैरवी गर्ने हो।
उपल्लो निकायसँग समन्वयकारी भूमिका निर्वाह गर्ने,
र सङ्घको तर्फबाट चाहिँ तल भएको नगरपालिकाहरूको समस्याहरूलाई हल गर्ने, उनीहरूलाई चाहिँ सहजीकरण गर्ने काम पनि हामी गर्छौँ। त्यसैले उनीहरूको सशक्तिकरणको काम हामी गर्छौँ र त्यो कामहरू भइराखेको छ। तर अहिले तपाईँले भने जस्तै नगरपालिका सङ्घको तर्फबाट धेरै पहल कदमी भएको छ र त्यो पहल कदमीले सार्थक रूप लिनका लागि चाहिँ हामीले धेरै प्रयत्न गर्दा पनि त्यो काम नदेखिएको हुनाले हामीले अहिले नेपाल सरकारका कार्य जिम्मेवारीभित्र परेका चारवटा कुराहरू चाहिँ छिटो समाधान होस् भनेर हामीले मुद्दै हालेका छौँ।
निर्वाचित र नियुक्त बीचको विवाद हो।
होइन, नेपाल सरकारले पठाउन नसकेको, नेपाल सरकारले पठाउनु पर्ने कर्मचारी जति मात्रामा स्थानीय सरकारले कर्मचारी चाहिन्छ त्यति मात्रामा नेपाल सरकारसँग कर्मचारी छैन। त्यसकारण उसले पठाउन सकेन। उसले कर्मचारी समायोजनको जिम्मा लिएको मान्छेले चाहिँ पठाउनु पर्थ्यो। अब अहिले हामीले कर्मचारी लियौँ भन्दाखेरि पनि प्रदेश सरकारका धेरैजसो प्रदेश सरकारहरूको लोकसेवा आयोग गठन भएको छैन। त्यो गठन भयो भने नगरपालिका आफैले पनि दरबन्दी सिर्जना गरेर प्रदेश लोकसेवा मार्फत चाहिँ त्यो कर्मचारी भर्ना गर्ने प्रक्रिया सुरु हुन्छ।
यी कुराले नै सङ्घीयतामा चुनौती देखियो
सङ्घीयतामा चुनौती देखिएको होइन, सङ्घीयताको सिद्धान्तमा चाहिँ तत्त ठाउँमा रहेका तहहरूले गर्नुपर्ने काममा चाहिँ आफ्नो सङ्घीय सिद्धान्तप्रति प्रतिबद्धता नभएको र त्यो कार्यान्वयन गर्ने कुरामा चाहिँ हिजोकै मानसिकता, हिजोकै एकात्मक राज्य प्रणालीमा रहेको स्वभावहरूले काम गरेको कारणले समस्या आएको हो। सङ्घीयता आफै समस्या होइन। सङ्घीयता आफैले त के भनेको छ र? सङ्घीयता त हामीले स्वीकारेको हो।
हो।
स्वीकारिसकेपछि त्यसलाई कार्यान्वयन गर्ने कुरा त हाम्रो जिम्मेवारी हो नि।
जस्तो अझै पनि नागरिकहरूको अपेक्षा अनुसार विकास भएको छैन नगरमा, कर्मचारीको अभाव, विभिन्न समस्या देखा पर्छ।
होइन, अब म विकास चाहिँ भएको छैन भन्ने पक्षमा छुइनँ, धेरै विकास भएको छ। नेपाल सरकारले, हामी अब स्थानीय सरकारले पनि हामी अध्ययन गर्दैछौँ, कति किलोमिटर बाटो बनायौँ, कति स्कुल बनायौँ, कति खानेपानीका काम गऱ्यौँ, कति शिक्षाका काम गऱ्यौँ, कति स्वास्थ्यका काम गऱ्यौँ भन्ने कुराको हाम्रो डाटा हामी निकाल्छौँ। मैले अघि भने 72% देखि 82% सम्म खर्च गरेको स्थानीय सरकारले विकासमा प्रतिकूलता स्थिति सृजना भयो भन्ने कुरा मलाई लाग्दैन। हामीले अनुकूलता नै सृजना गरेका छौँ। विकासका लाभहरू स्थानीय सरकारबाट जनताहरूले पाएकै छ, तर जुन रूपमा पाउनुपर्ने त्यो पाउनका लागि यी समन्वय साझेदारी र सहअस्तित्वको हाम्रो कानुन आउनु पर्यो। किनभने त्यही सिद्धान्तमा आधारित भएर हामीले काम गर्ने हो। नगरपालिकाहरूको साझा सूचीमा रहेका अधिकार क्षेत्रभित्रको कानुन निर्माण गर्नलाई त्यो कानुन अगाडि ल्याइदिनु पर्यो। यी कुराहरूले मात्र समस्या पारे हो, नत्र विकासकै कुरामा त कुनै अप्ठ्यारो छैन।
नगरपालिका सङ्घको नेतृत्व गर्नुहुन्छ तपाईँ, एउटा नगरको प्रमुख पनि हुनुहुन्छ। उदाहरणको रूपमा तपाईँकै नगरलाई हेरौँ, कति परिवर्तन गर्नुभयो?
होइन, कति परिवर्तन भयो भन्ने कुरा त तपाईँले जनतासँग सोध्नुपर्छ, किनभने अनुभूत गर्ने चाहिँ जनता हो। मैले त के काम गरेँ भनेर सोध्नुभयो भने मैले यो यो काम गरेँ चाहिँ म भन्छु।
तपाईँले निर्वाचन ताका ल्याएका एजेन्डाहरू कति पुरा गर्नुभयो यसरी?
अब मैले निर्वाचन ताका ल्याएका एजेन्डाहरूको चाहिँ करिब करिब 60% मेरा एजेन्डाहरूलाई मैले नगर कार्यपालिका र नगरपालिकाको बजेट तथा योजना कार्यक्रममा मैले इन्डोर्स गरिसकेका छौँ। त्यसमध्ये करिब करिब हामीले 40-42% कामहरू अगाडि बढाइसकेका छौँ। यो आर्थिक वर्षमा पनि हामीले काम अगाडि बढाउँदैछौँ। होइन, नगरपालिकामा इन्टिग्रेटेड डेभलपमेन्ट प्लान बनाउने, शिक्षा, स्वास्थ्य, कृषि, पर्यटनका क्षेत्रहरूमा हामीले मास्टर प्लान बनाएर त्यही अनुसारको कामहरू अगाडि बढाएका छौँ। अब एक घर एक धाराको सिद्धान्तमा आधारित भएर हामीले अहिले करिब करिब 1100-1200 जनताको घरधुरीमा चाहिँ एक एक धारा नै पुर्याइसकेका छौँ। यो वर्ष हामी 1800 घरधुरीको जनतामा चाहिँ हामी पानी पुर्याउँछौँ भन्ने लक्ष्य राखेका छौँ। र स्वास्थ्यमा धुलिखेललाई शैक्षिक स्वास्थ्यको चाहिँ हब बनाउने भनेर अहिले जनताको स्वास्थ्य कार्यक्रम लागू गरिराखेका छौँ। र हेल्दी सिटीको अवधारणा ल्याएर चाहिँ हामीले प्रत्येक जनताहरूको स्वास्थ्यको अवस्था के छ त्यसलाई कसरी समाधान गर्ने, स्वास्थ्य बिमाका प्रक्रियाहरू सरकारद्वारा अगाडि बढाएको छ। त्यहाँ स्वास्थ्य चौकीदेखि लिएर स्वास्थ्य क्षेत्रको पूर्वाधार निर्माण कामहरू पनि हामीले गरिरहेका छौँ। कृषिमा धुलिखेल नगरपालिकाले नेपालकै नमुना एउटा चाहिँ रणनीतिक योजना बनाएर हामीले 7वटा परियोजना कृषिको छ। कृषिको व्यापारिक कृषि क्षेत्रमा चाहिँ बजारीकरणदेखि लिएर कृषि क्षेत्रको विविधीकरण, कृषिमा अर्ग्यानिक खेती, कृषिमा चाहिँ सिँचाइका कुराहरू, यो विविध कार्यक्रमहरू हामीले गरिरहेका छौँ। अब शिक्षामा धुलिखेललाई शैक्षिक हब बनाउने भनेर हामीले धुलिखेल नगरपालिकाको प्राथमिक, माध्यमिक र उच्च माध्यमिक तहसम्मको शिक्षालाई गुणस्तरयुक्त बनाउनका लागि चाहिँ नगरपालिकाले कार्यक्रम अगाडि बढाएको छ। त्यस कारणले गर्दा हाम्रो नगरपालिकामा हामीले घोषणा गरे अनुसारको कार्यक्रम चाहिँ अगाडि बढेको छ। र धुलिखेललाई पार्क सिटीको रूपमा, यो पर्यटकीय सहर भएको हुनाले हामीले पार्क सिटीमा लाने भनेर अहिले 12वटा वडामा हामीले एउटा वडामा एउटा पार्क बनाउने भनेर अभियान सुरु गरेको। अहिले 24वटा पार्क हामीले निर्माण गरिसक्यौँ र प्रत्येक पार्कहरू अहिले हामी यो नेपालको भिजिट जुन नेपालको अवसरमा प्रत्येक महिना एउटा पार्कहरू उद्घाटन गर्ने र फेरि प्रत्येक एक महिना एउटा पार्क शिलान्यास गर्ने भन्ने अभियान सुरु गरेका छौँ। दुईवटा पार्क त हामीले शिलान्यासै गरिसक्यौँ यो यही उसमा। र अहिले बलभद्र कुँवरको शालिग सहितको पार्क, गुरुप्रसाद मैनालीको शालिग सहितको पार्क, मदन भण्डारीको शालिग सहितको पार्क बनाइसकेका छौँ। 5.5 करोडको एउटा देवीस्थानको हजार सेरीको पृथ्वीनारायण शाहको शालिग सहितको पार्क निर्माण कार्य भइरहेको छ। यसरी थुप्रै पर्यटनसँग जोडिएका विषय, जनतासँग जोडिएका स्वरोजगारका लागि हामीले 590 जना मानिसहरूलाई सिपमूलक तालिमै दियौँ र आय आर्जनको 16वटा समूहहरू उत्पादन गऱ्यौँ भनेर यसरी भौतिक पूर्वाधार सँगसँगै हामीले चाहिँ जनताको आय आर्जनसँग जोडिएका कामहरू गरेका छौँ। मैले 36 किलोमिटर बाटो त खनिसकेका छौँ।
अहिले पनि तपाईँहरूलाई चुनौती छ फोहोर मैलाको व्यवस्थापन।
फोहोर मैलाको चुनौती त संसारका सबै देशहरू छ। अमेरिकादेखि लिएर चाहिँ नेपालका सबै सहरहरू, नगरपालिकाहरूको जन्म नै सहरको व्यवस्थापन गर्नका लागि जन्मेको हो भने फोहोर मैला त उसको पहिलो कर्तव्य हो, त्यो त भइहाल्छ।
फोहोरको व्यवस्थापनमा तपाईँहरू चुक्नुभयो?
चुकेको छैन, किन चुक्नु? मैले चाहिँ अहिले वेस्ट टु इनर्जी भनेर चाहिँ एउटा प्लान हामीले सुरु गरिराखेका छौँ। अब प्रत्येक नगरपालिकाको फोहोरमा तपाईँ धुलिखेल आएर हेर्नु आउनुहोस्, सबै फोहोरलाई चाहिँ हामीले व्यवस्थापन गरेका छौँ। हामीले यो वर्ष हाम्रो फोहोरको ल्यान्डफिल साइटको निर्माण कार्य हामी गर्छौँ। त्यसो गरेपछि त हाम्रा समस्याहरू फोहोरमा त्यति धेरै छैन।
कृषि शिक्षातिर जाउँ न, कति परिवर्तन गर्नुभयो?
र कृषिमा त अब तोकेर यति नै परिवर्तन भयो भन्नुभन्दा पनि कति काम गर्यो भन्ने कुरा भन्नुपर्छ, किन परिणाम हामीले बिस्तारै बिस्तारै आउँदैछ। काभ्रे जिल्लाको 13वटा गाउँ नगरपालिकामध्ये हाम्रो धुलिखेल नगरपालिका मात्र हो जसले पहिलोपटक 1 करोड रुपियाँ कृषि क्षेत्रको लागि हामीले बजेट विनियोजित गऱ्यौँ, जसका माध्यमद्वारा कृषिको रणनीतिक योजना बनायौँ। अस्ट्रेलियाबाट चाहिँ कृषि विज्ञ ल्याएर नगरपालिकामा कृषि योजनाहरूलाई कार्यान्वयन गऱ्यौँ। आज 7वटा योजना परियोजनाहरू कृषि क्षेत्रमा छ, अर्को 3टा कृषि क्षेत्रमा योजना छन्। हामीले चाहिँ अहिले दुधमा आत्मनिर्भर छौँ, हाम्रो चाहिँ तरकारीमा आत्मनिर्भर छौँ। हाम्रो चाहिँ धुलिखेल नगरपालिका किबीमा, सुन्तलामा, आलुमा यस्ता खेतीहरू चाहिँ हामीले व्यावसायिक ढङ्गले निजी क्षेत्रलाई चाहिँ साझेदारी गरेर हामीले अगाडि बढाएका छौँ। धुलिखेल नगरपालिका उत्पादित हुने चिज आज विश्वको विभिन्न देशहरूमा बिक्री हुन्छ, होइन? अब त्यो हिसाबले चाहिँ हाम्रो कृषि उत्पादन राम्रो छ। हामीले त्यसलाई अझ राम्रो बनाउनलाई अहिले अर्ग्यानिक खेतीको अभ्यास सुरु गरेका छौँ र सिँचाइ सहितको र डिप बोरिङ सहितको हामीले चाहिँ कृषि प्रणालीलाई लागू गर्नुपर्छ भनेर हामीले योजना बनाएका छौँ।
शिक्षाको कुरा गरिरहँदाखेरि सामुदायिक विद्यालय र निजी विद्यालयको अन्तर अहिले पनि ठुलो छ। यो अन्तरलाई अन्त्य गर्नलाई, यो खाडललाई पूर्णलाई धुलिखेल नगरपालिकाले कस्तो अभ्यास गरिरहेको छ?
अब यो खादल पूर्णलाई त पहिला नेपाल सरकारको दुईटा धारको शिक्षा नीतिलाई नै अन्त गर्नुपर्छ।
एउटै धार बन्नु पर्यो।
माथिबाट चाहिँ दुईटा धार निकाल्ने, तलबाट चाहिँ अन्त गर्न सकिन्न, त्यो सम्भावना भएको कुरा होइन।
चुनौती तपाईँहरूका लागि चुनौती छ स्थानीय सरकारका लागि।
होइन, चुनौती त के चिजमा छैन संसारमा, चुनौतीहरू चाहिँ अवसर हो, म त्यसरी लिन्छु। त्यसैले अहिले धुलिखेल नगरपालिकामा 17 वर्षपछि पहिलो नेपाल सरकारले गर्न नसकेको कर्मचारी समायोजन हामीले गऱ्यौँ। विद्यालयहरू जहाँ विद्यार्थी छैन, जहाँ चाहिँ विद्यार्थीको सङ्ख्या कम छ, त्यो विद्यार्थीहरूको सङ्ख्या चाहिँ हामीले घटाएर त्यसलाई चाहिँ स्कुलहरूको मर्जिङको प्रक्रियामा अहिले लग्यौँ। प्राथमिक शिशु कक्षाहरूको लागि छुट्टै पढाउने व्यवस्था, प्राथमिक विद्यालयमा एमजिएमएलको जर्मनी प्रविधिको पढाइ सुरु गरिसकेका छौँ। अहिले माध्यमिक तहको म्याथ, साइन्स र इङ्ग्लिसमा आधारित भएर हामीले शिक्षक तालिम र क्लासहरू अगाडि बढाएका छौँ। 11वटा विद्यालयहरू त 1 करोडभन्दा बढीका मूल्यमा हामीले चाहिँ भवन नै निर्माण गरिसक्यौँ। 10 करोडको त एउटा बिल्डिङ निर्माण गरिसक्यौँ, एउटा सञ्जीवनी उच्च माविको, 7 करोडको अर्को बिल्डिङ निर्माण गर्दैछौँ होइन। शिक्षकहरूलाई तालिम दिइराखेका छौँ विभिन्न विषयमा। यसरी शिक्षा क्षेत्रमा हामीले चाहिँ नयाँ ढङ्गले धुलिखेलको एजुकेसनलाई एजुकेसन हबको रूपमा लाने र एसडिजी गोल अनुसारको लक्ष्य प्राप्त गरेर धुलिखेललाई लाने भन्ने उद्देश्य राखेको हामीले चाहिँ आफू निर्वाचित भएको पहिलो वर्षमै धुलिखेललाई साक्षर नगरपालिका घोषणा गऱ्यौँ, खुल्ला दिशामुक्त नगरपालिका घोषणा गऱ्यौँ। हामीले चाहिँ श्रममुक्त, बाल श्रममुक्त नगर घोषणा गर्दैछौँ र यो वर्षको अन्तसम्ममा हामीले धुलिखेल नगरपालिका बालमैत्री सहरको रूपमा विकास गर्ने भनेर हामीले घोषणा गर्दैछौँ। एउटा घोषणा गरिसकेको छौँ। अबको 1.5 महिनाभित्र हामी 5वटा वडालाई चाहिँ बाल मैत्री सहर घोषणा गर्छौँ। अब वातावरण मैत्री सहर बनाउने भनेर उद्देश्यमा लागेका छौँ। त्यसैले हाम्रा योजनाहरू चाहिँ व्यवस्थित ढङ्गले अगाडि बढेको छ र धुलिखेलवासीहरूको अपेक्षा गरे अनुसारको आकाङ्क्षा पुरा गर्नका लागि चाहिँ हामी प्रतिबद्ध छौँ।
तपाईँले घोषणापत्रमा लिएर आएका जुन एजेन्डाहरू अबको 2.5 वर्षमा पुरा गर्न सक्नुहुन्छ जस्तो लाग्छ?
मलाई आत्मविश्वास छ।
नागरिकहरू सन्तुष्ट छन्?
सन्तुष्ट बनाउनुपर्छ, सन्तुष्ट त कोही पनि हुँदैन, सन्तुष्ट बनाउनुपर्छ।
नागरिकहरू गुनासो गर्छन् के विकासमुखी भन्दा नि वितरणमुखी छ नगरपालिकाले ल्याएको बजेट, जनप्रतिनिधिले चाहिँ आफ्ना कार्यकर्ता पोस्ने काम मात्रै गर्छ भन्छन्।
अब
मैले यो चाहिँ तपाईँको नगरपालिका मात्रै गरिरहेको छैन कि तपाईँ एउटा नगरपालिकाको नेतृत्व गरेको संस्थाको प्रमुख हुनुहुन्छ।
यो यस्तो हो, त्यो हेर्ने मान्छेको आँखामा फरक पर्छ त्यो। अब कतिपय योजनाहरू वितरणमुखी नै बनाउनुपर्छ, कतिपय योजनाहरू पूर्वाधारसँग सेवासँग जोडेर निर्माणै गर्नुपर्छ होइन। कुन काम कुन अवस्थामा गर्ने भन्ने कुरासँग सम्बन्धित छ। हाम्रो आम चाहना चाहिँ आम बुझाइ चाहिँ के छ भने आफूले प्राप्त गरे त्यही चिज ठिक, आफूले प्राप्त नगरे त्यही चिज गलत हो भन्ने प्रवृत्ति छ। प्रवृत्तिगत रूपमा कुरा गर्ने हो भने हाम्रा सोचहरूमा नै बदल्नुपर्छ होइन। अब चुनाव जित्ने मान्छे र चुनाव हार्ने मान्छेको मत भिन्नता चाहिँ द्वन्द्वात्मक हुन्छ। तपाईँ चुनाव हार्ने मान्छेको कुरा सुन्नुहुन्छ भने उसले जहिले विरोध गरिराखेको हुन्छ, जित्ने मान्छेले मैले धेरै कुरा गरेँ भन्नुहुन्छ, तर त्यो भित्र साँच्चै गर्यो कि गरेन भन्ने कुराको त छुट्टै मापन हुनु पर्यो नि। त्यसले आम रूपमा नेपालभरिको नगरपालिकाहरूमा एक आध नगरपालिकामा गल्ती गर्यो भने देशभरिका नगरपालिकाले गल्ती गर्यो भन्ने खालको सोचाइ बढ्छ, त्यो होइन।
जस्तो स्थानीय तहले अर्थात् चाहिँ तपाईँहरूले नेतृत्व गरिरहेको नगरकै कुरा गरिरहँदाखेरि सार्वजनिक सुनवाई भएन, सुशासन, पारदर्शिता, मितव्ययिता केही भएन भन्छन्। अझै पनि अधिकांश नागरिकहरूले गुनासो गर्नुहुन्छ सार्वजनिक सुनवाई भएको छैन।
सार्वजनिक सुनाइ मजाले भएको छ, किन भएको छैन? प्रत्येक उपभोक्ता समितिहरूले निर्माण गरेका कामहरूको सार्वजनिक सुनाइ हुन्छ। नगरपालिका आफैले वर्षको 3 पटक सार्वजनिक सुनाइ गर्छ। मेरै नगरपालिकाको कुरा गर्नुहुन्छ भने मेरो नगरपालिकाले आफूले बजेट तथा योजना कार्यक्रम वर्षको प्रत्येक वर्ष जनता नागरिकसम्म पुर्याउनलाई पत्र पत्रिकामा समेत सार्वजनिक गर्छौँ हामी, पारदर्शिताको हिसाबले।
यदि नगरपालिकाले सार्वजनिक सुनवाई गरेको छैन भने छाता सङ्गठनले के गर्छ?
होइन, हामीले के गर्छ भने हामी कानुनी कारवाही गर्ने संस्था होइन, हामी कोअर्डिनेसन, कोअपरेसन र प्रमोसन गर्ने, एडभोकेसी गर्ने संस्था हो। हामी उनीहरूलाई त्यो पारदर्शिताको
नगरपालिका सङ्घमा नागरिकले गुनासो राख्न पाए
मजाले पाउँछ। त्यो त हामीले उनीहरूलाई त्यो कार्य नेपाल सरकारको कानुन अनुसार चाहिँ हामीले गर्नुपर्ने कर्तव्य गर्नुपर्छ। यदि त्यसो गरिएन भने हाम्रा त्यहाँ केही कमजोरीहरू हुन्छन्। त्यो कमजोरीको कारणले जनताले भोलि त्यो जनप्रतिनिधिलाई प्रश्न गर्न सक्छ, जो जनप्रतिनिधिमाथि चाहिँ शङ्का उत्पन्न हुन सक्छ। त्यसैले जनप्रतिनिधि भनेको जनतालाई शासन गर्ने होइन। भनाइ छ नि, leaders is servant of the people.
जनताको नेतृत्व गर्ने मान्छे चाहिँ जनताको नोकर हो, मालिक होइन। त्यो मालिक हुने जमाना त हिजोको शासन व्यवस्था, राणा शासनमा पञ्चायत व्यवस्थामा हो। लोकतन्त्रमा त जनतासँग सहकार्य गर्ने नेतृत्व चाहिन्छ। त्यो नेतृत्व उसले नै निर्माण गरिदिएको हो। मेरो काम म एक्लैले गर्न सक्दिनँ, त्यसैले तपाईँले गर भनेर निर्वाचित गरिदिएको। त्यसैले नेतृत्व चाहिँ डेमोक्रेट हुनुपर्छ, नेतृत्व चाहिँ पारदर्शी हुनुपर्छ, नेतृत्व उत्तरदायी हुनुपर्छ, नेतृत्व जवाबदेही हुनुपर्छ। अब त्यो गरेन भने त त्यहाँको जनताले नै उसलाई चाहिँ अर्को चुनावमा त प्रश्न गर्छ नि। त्यही हो।
नगरहरूमा निर्वाचित र नियुक्त बीच द्वन्द्व बढ्दै गएको छ पछिल्लो समय।
होइन, निर्वाचित र नियुक्त गरेका कर्मचारीको बीच द्वन्द्व छैन। हामीले
किन छैन मेयर साहब? एक वर्षमै तपाईँको एउटा पालिकामा 5 चोटिसम्म प्रशासकीय प्रमुख फेरिन्छन्।
5 चोटि 50 चोटि फेर्न सक्छ, त्यो द्वन्द्वको कारणले होइन।
के को कारणले हो?
त्यसको प्रकृति बुझ्नुपर्छ। त्यस्तो प्रकृति नबुझिकन हामीले द्वन्द्व सम्झिनु हुँदैन।
जनप्रतिनिधिहरू कर्मचारीप्रति किन सन्तुष्ट नभइकन कर्मचारी फेल्छन्?
होइन, त्यो कसले फ्याल्यो, कुन चाहिँ नगरपालिका? तपाईँले पर्टिकुलर एउटा नगरपालिकाको कुरा गर्नुहोस् त, म त्यसको जवाब दिन्छु। किनभने माथिको सरकारले नै महिनामा 3 पल्ट कर्मचारी फेर्छ। नेपाल सरकारले सङ्घीय मामला मन्त्रालयले सरुवा गर्छ भने त्यहाँको जनप्रतिनिधिको के दोष छ? त्यहाँको नगरपालिकाको मेयरले यो हाकिम चाहिएन, यो भएन भनेर उसले सरुवा माग्न आएको भए त्यो प्रश्नको जवाब ठिक होला। तर सङ्घीय मामला मन्त्रालयले नै 3-3 महिनामा चाहिँ 4-4 महिनामा जनकपुरमा सङ्घीय मामला मन्त्रालयले 6 महिनाभित्र चाहिँ 2जना सरुवा गर्नुभयो, 1 वर्षभित्र 4जना सरुवा गर्नुभयो। अनि त्यसको अपजस र त्यसको द्वन्द्व हो भनेर हामीले सङ्घीय सरकारले जिम्मा लिने कि त्यो स्थानीय सरकारले जिम्मा लिने? नेपालगञ्जमा चाहिँ पहिला उपसचिव पठायो, पहिले सहसचिव पठायो, फेरि सहसचिव पठाएको एक हप्तामा फेरि उपसचिव पठायो। त्यसैले यो कर्मचारी सरुवाको द्वन्द्वको कारणले होइन, एकाध ठाउँमा त्यस्ता द्वन्द्व भएका पनि होला।
तर कर्मचारी अभावले नगरहरूले अपेक्षा अनुसारको काम गर्न सकेनन्, यो कुरालाई चाहिँ स्वीकार गर्नुहुन्छ?
त्यो त आंशिक रूपमा कतिपय ठाउँमा कर्मचारीहरू पुगेको छैन। स्थानीय सरकारले कर्मचारी मागेको छ, सरकारले दिन सकेका छैन, दिएका पनि बडो गजबको छ। हेटौडा उपमहानगरपालिकामा पिउन 17 जना पठाइदियो। नगरपालिका इन्जिनियर चाहिएको छ, पिउन चाहिएको छैन नि। उहाँ चाहिँ बुटोल नगरपालिकामा चाहिँ 21 जना चाहिँ अधिकृत तहभन्दा मुनिका कर्मचारी पठाइदियो, उसलाई चाहिएको अधिकृत तहको। त्यसैले
यसको पहल कदमी त नगरपालिका सङ्घको हो नि, खै तपाईँहरूको पहल कदमी
हामीले पहलकर्मी गरेका छौँ। पहलकर्मी गरेको कारणले तपाईँलाई म बताइराखेको छु नि, होइन?
हो।
सङ्घीय मामला मन्त्रालय सचिवहरूसँग कुरा गर्छु, उहाँहरूसँग कर्मचारी छैन भन्छ, नचाहिने कर्मचारी पठाइदिने, दरबन्दी नभएको पठाइदिने, चाहिने चिज पठाउँदैन। त्यसैले यो अकर्मण्यता त सङ्घीय मामला मन्त्रालयकै हो।
न्यायिक समितिको काम प्रभावकारी भएन गुनासो आउँछ
न्यायिक समितिको काम नबुझेर हो। न्यायिक समितिको काम चाहिँ एकदमै प्रभावकारी छ। म अहिले भर्खरै 4वटा प्रदेशमा सबै नगरपालिकाका उपप्रमुखहरूसँग मिटिङ गरेर आएको छु। मैले उहाँहरूको कुरा सुनेको छु। दुईटा समस्या छ। एउटा समस्या कानुनी अभ्यास गरेको जनशक्ति त्यहाँ नभएको कारणले अलिकति समस्या छ र धेरैजसो न्यायिक समितिको निर्णय भनेको त्यहाँ चाहिँ मेलमिलापकर्ताको रूपमा मेलमिलापको माध्यमद्वारा जनताका द्वन्द्वहरू समाधान गर्ने हो। त्यहाँ मेलमिलाप नभएका कुराहरू हामीले चाहिँ माथि फरवार्ड गर्ने हो। कानुनले दिएको अधिकार क्षेत्रभित्र काम गरेर काम गर्दाखेरि केही समस्या छैन। न्यायिक समितिमा समस्या भएको भनेको अभिलेखीकरण गर्ने कर्मचारी जनशक्ति अभावको कारणले हो, जनप्रतिनिधिको कारणले त्यति धेरै समस्या भएको छैन। अब होला एउटा चाहिँ राजनैतिक दलबाट निर्वाचित भएको व्यक्ति भएको कारणले उसँग आग्रह पूर्वाग्रहका दृष्टिकोणले काहीँ कतै गल्ती गरेका होला, तर म भन्न चाहन्छु त्यस्तो गर्नुहुन्न।
हो।
जनप्रतिनिधि निर्वाचित गर्ने मान्छेका पनि हो, आफूलाई प्रतिद्वन्द्वी भएर उभिएका मान्छेको पनि हो, साझा हो जनप्रतिनिधि, कुनै त्यो जिताउनेको मात्र होइन। त्यसैले ऊ राज्य पक्ष हुनुपर्छ, ऊ आम नागरिकको जनप्रतिनिधि हुनुपर्छ। आग्रह र पूर्वाग्रह राखेर हुँदैन। पहिला भने जस्तै न्याय नपाए गोर्खा जानु भने जस्तै अहिले नगरपालिका र गाउँपालिकाहरूले न्याय दिन सक्ने कानुनी अधिकार आइसकेपछि न्याय दिन सक्नुपर्छ। त्यो हाम्रो जनप्रतिनिधिको कर्तव्य हो, त्यसबाट हामी भाग्नुहुन्न।
अब बाँकी 2.5 वर्षको कार्यकालमा तपाईँले नगरलाई समृद्ध बनाउने कस्तो योजना बनाउनु भएको छ?
होइन, मेरो योजना त अलरेडी तयारै छ नि। मैले चाहिँ 20 वर्षभित्रमा धुलिखेल नगरपालिकाले नेपालको नमुना नगरपालिका बनाउने दीर्घकालीन योजना बनाएका छौँ। त्यस अन्तर्गत मेरो 5 वर्ष कार्यकालमा खानेपानीमा आत्मनिर्भर भएको, घर घरमा पानी पुगेको, अब खुल्ला दिशामुक्त घोषणा गर्ने भने गरिसक्यौँ, साक्षर नगर बनाउने भने गरिसक्यौँ। अब निरन्तर साक्षरताको कुरा छ। अब धुलिखेल नगरपालिकामा सुकुम्बासी नभएको नगरपालिका बनाउने भनेर हामीले भनेका छौँ। त्यसको लागि जग्गा दिने प्रक्रिया सुरु गरेका छौँ। धुलिखेल नगरपालिका आय आर्जनमा सबै जनताहरू चाहिँ गरिबीको रेखामुनि रहेकाहरूलाई हामी आत्मनिर्भर र गरिबीको रेखाभन्दा माथि रहेको एउटा स्वरोजगार भएको नागरिक जन्माउने भनेका छौँ। अन्धा अपाङ्गता भएकाहरूलाई चाहिँ सामाजिक सुरक्षा दिने र उनीहरूको चाहिँ जीवन स्वास्थ्य बिमा गरिदिने र उनीहरूलाई सिपयुक्त बनाएर चाहिँ रोजगार दिने भनेका छौँ। र हामीले खेलकुद मैदान बनाउने भनेर अहिले सुरु गर्न लागिरहेका छौँ। र धुलीखेलमा 1 अर्ब 9 करोडको खानेपानी हामीले काभ्रे भ्याली धुलीखेल बनेपा पनौतीमा खानेपानी सञ्चालन गर्नलाई अब हाम्रो केही दिनभित्र हामी त्यो सम्पन्न गर्दैछौँ। 97% काम सकिसकेको छ। र धुलीखेललाई एउटा अघि मैले भने एउटा रिक्रिएसनल पर्यटकीय र नमुना सहरको रूपमा लाने भनेर जुन उद्देश्य राखेको त्यो अभियानमा हामी छौँ। हामीले हाम्रो 5 वर्षभित्र हामीले लिएका अपेक्षाहरू पुरा गर्छौँ।
Thank you so much.
धन्यवाद, मेरा विचारहरू सबैका बिचमा राख्न दिनुभएको।
दर्शकवृन्द, आजको कार्यक्रममा धुलीखेल नगरपालिकाका मेयर तथा नगरपालिका सङ्घका अध्यक्ष अशोक बेन्जोसँग नगरपालिका सङ्घको सक्रियता सहितका सवालहरूमा रहेर विशेष संवाद गऱ्यौँ। यो सँगै आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। म लगायत हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।